आमा, ढोका खोल्नु न।
लौ, के भयो र? दिदी र दाइ त बाहिर पो हुनुहुन्छ त।
के भयो र दाइ?
खोइ, मैले आमालाई बोलाउँदा त बोल्नु भएन। त आएर बोला त, आमाले खोल्नुहुन्छ कि ढोका।
ए हो र, ल दाइ खै म गर्छु। आमा, ढोका खोल्नु त।
आमा पनि के भएको, यत्रो बेरसम्म ढोका थुनेर के गरे?
यत्रो बेरसम्म के गरे भनेर ढोका लाएर आएको?
तिमीहरू कहाँ जान्ला?
कस्तो कहाँ जानु लागेको हो आफ्नो घरभित्र जानलाई पनि?
तिमीहरू दुईटा भरे आउनु भरे।
किन भरे आमा?
यो घर मेरो हो। अबदेखि ठुलो छोरो बिहानको बेलुकासम्म, तिमीहरू बेलुका र बिहानसम्म।
के कुरा गर्नुभएको आमा, हामी राति कहाँ जाने?
त्यही त भने।
जहाँसुकै जाऊ।
के भन्नुहुन्छ आमा?
यो मेरो निर्णय हो, तिमीहरू जाऊ।
कस्तो दुईटा छोरालाई पनि एउटै घरमा नि बिहान र दिउँसो गरेर छुटाउनुहुन्छ, कस्तो आमा हो हजुर?
म कसी आमा भएँ तिमीहरूलाई? मलाई खानलाई त पछि लाउँछौ तिमीहरूले, बिहान एउटाले बेलुका एउटाले, एक मुठी चिउरा टार्छौ। मैले मेरो घर भाउ नलाउने मैले? तिमीहरूसित केही सल्लाह गर्नै बाँकी छ, आओ बस। तिमीहरू दुईटी बुहारीमा केही गुनासो छैन मलाई। आफू 9 महिनासम्म गर्भमा राखेर जन्माएका छोराले त कुरा बुझेनन्। कति सङ्घर्ष गरेर, कति दुःख गरेर तिमीहरूलाई पालेँ टालेँ हुर्क्याएँ, कति दुःख पाएँ। अहिले तिमीहरूले मलाई बिहान बेलुकी खान पनि यस्तो छुट्याउँछौ तिमीहरूले। तिमीहरूको निर्णय म माने, मेरो मान्छौ कि हेर्छौ?
आमा, हामीलाई माफ गरिदिनुहोस्। उमेर बढ्दै जाँदाखेरि तपाईँले गरेको माया ममता र जिम्मेवारी हामीले बिर्सेका रहेछौँ आमा।
हो आमा, हामीलाई माफ गरिदिनुहोस्, हामीबाट ठुलो गल्ती भयो।
हो आमा, माफ गरिदिनु हामीलाई। तपाईँले गरेको सारा त्याग, माया, प्रेम, स्नेह सबै बिर्स्यौँ हामीले। कसरी हुर्काउनुहुन्थ्यो कान्छो ला भन्दै कसैले दिएको खानेकुरा नि ल्याएर कसरी दिनुहुन्थ्यो। आज आएर तपाईँको दुई छाक खाना पनि हामीले भाग लगायौँ। माफ गरिदिनु आमा।
आमा, माफ गरिदिनु।
आमा, माफ गरिदिनु ल। अबदेखि यस्तो गल्ती कहिल्यै गर्दैनौँ। हामीबाट ठुलो गल्ती भयो।
तिमीहरू त मेरो मुटुको टुक्रा हौ नि त, माफ गरिदिनु त मैले।